मानवता बोकेर हिँड्ने हातहरूलाई सलाम, मानवता बोकेर हिँड्ने हातहरूलाई सलाम। सेवा भावना छ जसमा त्यो दिललाई प्रणाम, सेवा भावना छ जसमा त्यो दिललाई प्रणाम। लायन्सको कन्भेन्सन राखौँ हाम्रो नाम, लायन्सको कन्भेन्सन राखौँ हाम्रो नाम। समर्पण सद्भाव र सहकार्यको सन्देश दिने काम, समर्पण सद्भाव र सहकार्यको सन्देश दिने काम। धन्यवाद डाक्टर गणेश ढकाल भाइ, परिचय साह्रै सुन्दर तरिकाले धेरै राम्रो तरिकाले दिनुभयो, तर त्यति म छ कि छैन म आफैलाई थाहा छैन। आदरणीय निर्वाचन अधिकृतज्यू, निर्वाचनमा संलग्न सम्पूर्ण साथीहरू र यहाँ उपस्थित रहनुभएका मेरा अग्रज र अनुज सबै सम्पूर्ण लाइन साथीहरू र मेरो अभिभावकहरू पनि यहाँ हुनुहुन्छ, सम्पूर्ण अभिभावक र मेरो धर्मपत्नी उमा सापकोटा खनाल र मेरो home club Lions Club of कृष्णपुरका साथीहरू। लायन्स अन्तर्राष्ट्रियमा विगत 2 वर्ष कसरी बित्यो मलाई थाहा भएन, कति चाँडै बितेछ। म आफै दिन गन्दै हेर्दैछु, 730 दिन कसरी पुरा भयो म स्मरण गर्दैछु। एउटा चलचित्रको रिल घुमे जस्तो लाग्छ। हिजो भर्खरै तपाईँहरूले मलाई सेकेन्ड भिडजीमा सबै युनानिमस रूपमा जसरी अहिले हामी प्रस्तुत भएका छौँ त्यसरी नै यहाँहरूले मलाई युनानिमस रूपमा सेकेन्ड भिडजीमा प्रस्ताव गर्नुभयो र म सेकेन्ड भिडजी भएँ यहाँहरूको मतद्वारा। अनि गत साल यहाँहरूले फर्स्ट भिडजीमा निर्वाचित गर्नुभयो। मैले आफ्नो योजनाका कार्यकाल बनाउँदै गर्दै गर्दा यो कन्भेन्सन आएको थाहै पाइनँ। यति छिटै यो कन्भेन्सन आउला जस्तै लागेको थिएन, कति छिटो कन्भेन्सन आयो। मलाई के विश्वास छ भने मेरा साथीहरू जसले मलाई यहाँसम्म पुर्याउनु भएको छ, म ती सबै साथीहरूको सहयोग र सद्भाव र सहकार्यले आगामी वर्ष 25-26 हामी उत्कृष्ट वर्ष बनाउन सक्छौँ भन्ने त्यो विश्वास मलाई जागेको छ। मैले गत महिना अमेरिकाको सिकागोमा होस् या डिसेम्बरमा कलकत्तामा होस् अथवा जनवरीमा काठमाडौँमा होस् भएका डिजी सेमिनारहरूले केही कुराहरू तपाईँहरूसँग सहकार्य कसरी गर्न सकिन्छ र डिस्ट्रिक्टलाई कसरी अझ अगाडि राम्रो बनाउन सकिन्छ भन्ने कुरा केही सिक्ने अवसर पनि पाएको छु। ती अवसरहरूलाई भरपुर उपयोग गरेर तपाईँहरूको साथ र सहयोगले पक्कै पनि आगामी दिनमा हामीले हाम्रो डिस्ट्रिक्टलाई, हाम्रा धरोहर, हाम्रा अग्रजहरूले हामीलाई सुम्पिरहेको हाम्रो डिस्ट्रिक्ट एक इट्टा थप्नको लागि तपाईँ हाम्रो योगदान अवश्य रहनेछ भन्ने अपेक्षा पनि लिएको छु। र त्यसका लागि मेरा केही कार्ययोजनाहरूका झलकहरू मात्रै अहिले म तपाईँहरूलाई दिन सक्छु र बाँकी पुरै कार्यक्रमहरू हामी स्कुलिङ प्रोग्राम गर्नेछौँ। त्यो स्कुलिङ प्रोग्राममा सबै कार्यक्रमहरू आउनेछन्, पछि पनि यहाँहरूलाई सबै आउनेछन्। हामी त्यसरी अगाडि बढ्नेछौँ भन्ने मैले अपेक्षा राखेको छु। लायन वर्ष 25-26 को लाई अगाडि बढाउनको लागि मैले केही कार्यक्रमहरूको बारेमा सदस्यहरूको सहभागितामा नवीन सोच र दीर्घकालीन रणनीतिहरू मार्फत लायन अभियानलाई उचाइमा पुर्याउने यो वर्ष लक्ष्य हामीले लिनेछौँ। विशेष गरी हाम्रो मिसन 1.5लाई प्रभावकारी कार्यान्वयन गर्नको लागि हामीले हाम्रा केही कार्यक्रमहरू अगाडि सार्नेछौँ। मैले एउटा नारा अगाडि सारेको छु, मसँग मेरो साथी भन्ने नाराका साथ अब हामीले हाम्रो हरेक साथीहरूको हरेकको आफ्नो मोबाइलमा तपाईँहरूका कम्तीमा 2000 नाम छन्, ती सबै 2000 नाम लाइन्स छैनन्। आजैदेखि तपाईँहरूले ती साथीहरूलाई सर्च गर्नुहुनेछ र त्यो साथीहरूलाई लाइन्स बनाउनु हुनेछ। यो मेरो अभिप्राय छ, मेरो तपाईँहरूसँग अपेक्षा छ। त्यस्तै हामीले नयाँ क्लब निर्माण गर्ने अभियान हामीले सञ्चालन गर्नेछौँ। नमुना क्लबहरूलाई पनि हामीले नमुना क्लब बनाउनलाई मापदण्डहरू समयानुकूल परिमार्जन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। एउटा कालखण्डमा बनेको मापदण्डलाई फेरि त्यो सधैँ नमुना भइरहन सक्दैन, त्यसैले त्यसलाई पनि केही परिमार्जन गरेर अगाडि बढाउनेछौँ।
हामीले यो मिसन 1.5 लाई प्रभावकारितासँग अगाडि बढाउनको लागि हामीले सदस्यता वृद्धि अभियानमा संलग्न क्लबका अध्यक्षहरू, रिजन चेयरपर्सनहरू, जोन चेयरपर्सनहरू, क्लस्टर चिफहरू, क्याबिनेटका अफिसरहरू सबैलाई प्रत्येकलाई प्रत्येक महिना को उत्कृष्ट रह्यो भनेर हामीले पुरस्कृत गर्ने त्यो व्यवस्थापन, त्यो नीति लिइनेछ। र आधा आकाश आधा धरती ढाक्ने महिलाहरूको लागि यो वर्ष विशेष कार्यक्रम आउनेछ। उहाँहरूको महिला सशक्तिकरणका लागि, नेतृत्व विकासका लागि ती कार्यक्रमहरू केन्द्रित हुनेछन्। महिलाहरूलाई उद्यमशीलता विकास गर्नको लागि ती कार्यक्रमहरू केन्द्रित हुनेछन्। बाल शिक्षाका लागि ती कार्यक्रमहरू हामीले अगाडि सार्नेछौँ। ज्येष्ठ नागरिकहरूका लागि हामीले अगाडि सार्नेछौँ र ती कार्यक्रमहरूमा क्लबहरूलाई हामीले प्रोत्साहन गर्नेछौँ र त्यो क्लबहरूलाई कमजोर वर्गका मान्छेहरूलाई उनीहरूको आय आर्जन क्षमता सुनिश्चित गर्नका लागि पनि हामीले ती कार्यक्रम, केही कार्यक्रमहरू हामीले अगाडि बढाउनेछौँ। संस्थागत विकासका लागि हामीले हाम्रो यो वर्ष हामीले हाम्रो डिस्ट्रिक्टको भवनका लागि, भवन बनाउनका लागि जग्गा खरिद गरिसकेका छौँ। त्यसैले त्यो डिस्ट्रिक्ट भवन निर्माणका लागि प्राथमिकतामा हाम्रो हुनेछ र हामी बनाउनेछौँ हाम्रो प्रशासकीय भवन भन्ने नाराका साथ सबै साथीहरूको सहभागिता रहने गरी कार्यक्रम आउनेछ। सबै साथीहरूको थोरै धेरै जतिसुकै होस्, तर त्यसमा सबै हाम्रा सबै लाइन साथीहरूको सहभागिता रहनेछ र संस्थाको वित्तीय स्थिरता र दीर्घकालीन योजना मार्फत संस्थागत सुशासनलाई अलि बढी ध्यान दिनेछौँ। हामीले पारदर्शिता र सुशासनलाई यो वर्ष अलि बढी ध्यान दिनेछौँ, किनभने म आफै त्यो पेसासँग सम्बन्धित भएको हुनाले पनि हामी त्यसलाई प्राथमिकतामा राख्नेछौँ। सकारात्मक परिवर्तनका लागि शिक्षा, वातावरण, स्वास्थ्य यी विषयमा हामीले प्रत्येक क्लबलाई कम्तीमा 4वटा कार्यक्रम सहकार्यमा गर्ने गरी हामीले अस्पतालहरूसँग हामीले एमयु गर्नेछौँ, स्थानीय निकायहरूसँग हामीले एमयु गर्नेछौँ र हामीले विभिन्न अन्य गैर सरकारी सङ्घ संस्थाहरूसँग हामीले एमयु गर्नेछौँ र त्यो एमयुका आधारमा क्लबहरूले त्यहाँबाट कार्यक्रम सञ्चालन गर्न सक्नुहुनेछ। त्यो आधारमा हामीले सीमान्तकृत समुदायका बालबालिकालाई शिक्षामा सहज पहुँच पुर्याउनका लागि छात्रवृत्ति र स्टेसनरी वितरण कार्यक्रमलाई पनि हामीले प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ। र अहिले देशमा विश्वमै देखिएको भयानक खतरनाक रूपमा अगाडि बढिरहेको अटिजम एउटा यस्तो जो आफै रोग होइन, त्यो विशेष व्यवस्था हो। त्यसका लागि त्यो अटिजम अवेरनेस कार्यक्रमहरू पनि त्यसका लागि पनि हामीले सञ्चालन गरेछौँ। अटिजम अवेरनेसका कार्यक्रमहरू पनि सञ्चालन गरेछौँ। ग्लोबल कजका सबै कार्यक्रमहरूलाई हामीले प्राथमिकताका साथ हामीले अगाडि बढाउनेछौँ र त्यसमा यहाँ क्लबहरूलाई त्यसमा कार्यक्रम गर्न प्रोत्साहित गर्नेछौँ र निरन्तरता नवीनता केही कार्यक्रमहरू अहिले भइरहेका, अहिले डिस्ट्रिक्ट गभर्नरले अगाडि सार्नुभएका केही कार्यक्रमहरू निरन्तर रूपमा ती कार्यक्रमहरू पनि आउनेछन् र नवीनतम रूपमा हामीले डिस्ट्रिक्टको वेबसाइट निर्माण गरेर सबै सूचनाहरूलाई सामाजिक सञ्जाल मार्फत व्यवस्थित रूपले सबैले सहज पहुँच पुग्ने गरी हामीले त्यस्ता कार्यक्रमहरूलाई हामीले अगाडि बढाउनेछौँ। प्रशिक्षण र क्षमता विकासका लागि हामीले विभिन्न DLLI, cabinet officer schooling, club officer schooling लगायत हामीले एलएलसी र ELLI लगायतका विभिन्न तालिम कार्यक्रमहरू पनि हामीले अगाडि सार्नेछौँ। प्रदेश र स्थानीय सरकार र अन्य गैर सरकारी सङ्घ संस्थाको सहकार्यमा मैले अघि नै भनिसकेँ, हामीले वातावरण संरक्षणका लागि वान लाइन वान ट्री अभियान सञ्चालन गर्नेछौँ र प्रदेश सरकारसँग र स्थानीय सरकारको सहकार्यमा मुख्य राजमार्ग र मुख्य सडकहरूमा आधुनिक यात्रु प्रतीक्षालयहरू निर्माण, क्लबहरूको सहभागितामा साझेदारीमा यात्रु प्रतीक्षालयहरू निर्माण गर्ने कार्यलाई अगाडि बढाउनेछौँ। जिम्मेवारी र जवाफदेहिता र सुशासनका लागि अभ्यास हामीले अगाडि बढाउनेछौँ। मैले अघि नै भने पारदर्शिता र जवाफदेहिता, सहभागिता, नेतृत्व विकास र नैतिकतालाई प्राथमिकता दिने गरी हाम्रा कार्यक्रमहरू आउनेछन्। सबै क्याबिनेट अफिसरहरूलाई विभागीय जिम्मेवारी दिइनेछ। सबैले आफ्नो जिम्मेवारी, विभागको जिम्मेवारी प्रत्येक क्याबिनेट बैठकमा आफ्नो रिपोर्ट पेश गर्नुपर्नेछ। उहाँहरूलाई आएको समस्या, उहाँहरू त्यो कार्यक्रम सम्पादन गर्नको लागि डिस्ट्रिक्टले सहजीकरण गर्नेछ र त्यो सूचकाङ्कका आधारमा हामीले लायन्स पोर्टलकै आधारमा, लायन्स पोर्टललाई आधार मानेर हामीले सबै मूल्याङ्कन कार्यक्रमहरूलाई मूल्याङ्कन गरेर हामीले पुरस्कृत गर्ने व्यवस्था मिलाउनेछौँ।
र यी सबै कार्यहरूलाई यहाँहरूले साथ दिनुहुनेछ। मेरा विस्तृत कार्यक्रमहरू मेरा पछि अरू पनि आउनेछन् र अहिले म तपाईँहरूसँग गभर्नरको उम्मेदवारको रूपमा म प्रस्तुत भएको छु। त्यस्तै फर्स्ट भिडिजीको रूपमा हाम्रो प्रभाकर पण्डितजी हुनुहुन्छ। सेकेन्ड भिडिजीको रूपमा दिवा हाम्रो चाहिँ अहिले दिपेन्द्र खतिवडा, मैले यहाँ नदेखेर यहाँ कहाँनिर हुनुहुन्छ भने ए तपाईँसँग सँगै हुनुहुन्छ, दिपेन्द्र खतिवडा हुनुहुन्छ। हामी तिनैजनालाई तपाईँहरूले उत्साह हामीलाई भरिदिनुहोस्। आजको दिनमा हाम्रो गभर्नर साहबले पनि पटक पटक भन्नुभएको छ, हामीले यहाँहरूलाई अनुरोध गरेका छौँ, यहाँहरूले हाम्रो उत्साह भरिदिनको लागि हामीलाई 100% यस मत दिनुहोस्। हामीले हाम्रो नेता, हाम्रो इन्टरनेसनल आइडीको लागि इन्डोर्स गर्नको लागि ध्वनि मतद्वारा उहाँलाई हरेकले करतल ध्वनिका साथ सबैले उहाँलाई 100% करतल ध्वनिका साथ उहाँलाई पनि आइडी इन्डोर्सीमा निर्वाचित गराउनु हुनेछ भन्ने अपेक्षा गर्दै फेरि एकपटक यहाँहरू सबैसँग 100% मतको सकारात्मक मतको अपेक्षाका साथ मेरा भनाइ यही अन्त्य गरेँ र जाँदा जाँदै एउटा सानो फेरि मुक्तक पनि थपेर गएँ। नसोच कि सानो कामले के फरक पार्छ यहाँ, नसोच कि सानो कामले के फरक पार्छ यहाँ, एक मुस्कानले बदलिन्छ जीवन कहिले काहीँ, एक मुस्कानले बदलिन्छ जीवन कहिले काहीँ।
वाह वाह वाह,
सपना देख्ने हो होइन, सपना साकार पार्ने अभियान। लायन्सहरू छन् जहाँ त्यहाँ बन्छ नयाँ पहिचान, लायन्सहरू छन् जहाँ त्यहाँ बन्छ नयाँ पहिचान। यही भनाइका साथ मेरा भनाइलाई बिट मारेँ। धन्यवाद। जय लायनवाद।
धन्यवाद। पिएमजेएफ लाइन डीके ढुङ्गानाज्यूको परिचय, उहाँ आफै परिचय हो है, फेरि यहाँ परिचय गराइरहनुपर्छ भन्ने मलाई लाग्दैन। यद्यपि हामी धेरै धेरै नयाँ लायन्स मेम्बरहरू भएको हुँदाखेरि त्यो परिचय गर्दाखेरि जानकारी नै हुनेछ। त्यो जानकारीले के गर्दो रहेछ भनेदेखि उहाँको पारिवारिक स्ट्याटस पनि थाहा हुँदो रहेछ। त्यो सबै हामी लायन्सहरूलाई थाहा हुने कुरा भएको हुँदाखेरि यो परिचय कार्यक्रमले राम्रै गर्छ भन्ने लागेको हुँदा उहाँ अब भावी हाम्रो आइडी इन्डोर्सीका उम्मेदवार हुनुहुन्छ, उहाँ इन्टरनेसनल डाइरेक्टरको उम्मेदवार हुनुहुन्छ र उहाँको परिचय गराइदिनु हुनको लागि म पिडिजी लाइन पिएमजेएफ लाइन रामप्रसाद भट्टज्यूलाई अनुरोध गर्दै उम्मेदवार इन्डोर्सीका आइडी इन्डोर्सीका उम्मेदवार पिएमजेएफ लाइन डीके ढुङ्गानाज्यूलाई पनि अगाडि चाहिँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु। र
उम्मेदवार परिचय। लायन्स इन्टरनेसनलमा डीके ढुङ्गाना नामै परिचय छ। हल पिन ड्रप साइलेन्ट छ। उठ्नुभएका साथीहरू पनि बस्नु भएको छ, कोही भित्र बाहिर गर्नु भएको छैन। के परिचय दिन्छ त यसले डीके ढुङ्गानाको भन्ने कौतूहलता छ। म यहाँहरू समक्ष धेरै समय नलिकन इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीका उम्मेदवार लायन डीके ढुङ्गाना दुर्गा कुमार ढुङ्गानाको परिचय दिन गइराखेको छु। मजासँग बधाइदिनुहोस् ताली सबैले। Thank you so much. Lion DK Dhungana, Durga Kumar Dhungana एक समर्पित नेता, समाजसेवी, शिक्षाविद तथा लायनवादका प्रेरणाका स्रोत हुनुहुन्छ। म जसको परिचय गराउन गइराखेको छु। लायन डीके ढुङ्गाना दुर्गा कुमार ढुङ्गाना नेपालको पूर्वी क्षेत्र इलाम जिल्ला स्थित सूर्योदय नगरपालिका 13 मा जन्मनुभएका समाजसेवी, शिक्षाविद तथा प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। उहाँ Lions Club International Multiple District 325 को उच्च पदहरूमा, तहका उच्च पदहरूमा कार्यरत रहनुभएको तथा लायनवादलाई नेपालभर फैलाउन उल्लेखनीय योगदान पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। यो यहाँहरूलाई जगजाहेरै छ। लायन डीके ढुङ्गाना शिक्षा क्षेत्रको बादशाह हुनुहुन्छ। शिक्षा क्षेत्रमा नेपाल सरकारसँग नीति, शिक्षा नीति निर्माण गर्ने क्रममा आफ्नो महत्त्वपूर्ण भूमिका भर्खरै 2 वर्ष व्यतीत गरेर निवर्तमान अध्यक्ष हुनुभएको कुरा यहाँहरूलाई जगजाहेरै छ। उहाँले ललितपुरको सानेपामा रेडियन्ट रिडर्स एकाडेमीको विद्यालय स्थापना गरी संस्थापक प्रिन्सिपलको रूपमा विगत लामो समयदेखि हजारौँ विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्दै आउनुभएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। Lion DK Dhungana Lions Club of Kathmandu Capital सिटीको चार्टर प्रेसिडेन्ट हुनुहुन्छ। उहाँले 20 भन्दा बढी क्लबहरू स्थापना गरिसक्नु भएको छ। उहाँ डिस्ट्रिक्ट 325 B2 नेपालको 2015-16 को डिस्ट्रिक्ट गभर्नरको कार्यकाल सम्पन्न गरिसक्नु भएको छ। यस कार्यकालमा उहाँ विश्वको उत्कृष्ट डिस्ट्रिक्ट गभर्नरको रूपमा नाकाबन्दीको बावजुद देशभर आफ्ना सेवाका हातहरू फैलाउन सफल हुनुभएको थियो। डिस्ट्रिक्ट 325 आरको यो तेस्रो महाधिवेशनमा DK Dhungana district 325 R नेपालको तर्फबाट इन्टरनेसनल डाइरेक्टरका लागि आधिकारिक उम्मेदवार हुनुहुन्छ हाम्रो डिस्ट्रिक्टको। लायनवादको क्षेत्रमा नेतृत्व विकास, सेवा र सद्भाव तथा आपसी भाइचारालाई आफ्नो मूल मन्त्र ठानेर यो महाअभियानमा होमिनुभएका श्रद्धेय डीके ढुङ्गाना अन्य सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गरिसक्नुभएका प्रेरक वक्ता, मोटिभेटर, लाइफ कोच तथा नेपालभरका विभिन्न क्षेत्रका युवाहरूलाई प्रशिक्षण दिँदै आत्मनिर्भर र सकारात्मक सोच भएका नागरिक निर्माण गर्ने योगदान पुर्याउनु भएका राष्ट्र सेवक पनि हुनुहुन्छ। सेवा नै धर्म हो भन्ने भावनाले प्रेरित भएर उहाँले शिक्षा, सामाजिक क्षेत्र र लायनवादलाई जीवनको मूल मन्त्र बनाउनु भएको यहाँहरूलाई विदितै छ। उहाँको नेतृत्वमा भएको प्रत्येक परियोजनाहरू प्रभावकारी, स्थायी र परिवर्तनमुखी रहेको कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। म यहाँहरू समक्ष त्यस्ता व्यक्तित्वको नाम लिन गइराखेको छु जो नेपालको लायनवाद मात्रै होइन, विश्वको लायनवादमा छुट्टै एउटा आफ्नो पहिचान राख्न सफल श्रद्धेय आइडी इन्डोर्सीका क्यान्डिडेट हाम्रा नेता डीके ढुङ्गाना। डीके ढुङ्गानाज्यू।
Thank you very much. धन्यवाद मेरा प्रिय मित्र पिटिजी रामप्रसाद भट्टज्यू। निर्वाचन समिति सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। हामी Lions International District 325R नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा छौँ र यो एउटा अपूर्व अवसर हामी उपयोग गर्दैछौँ। यसमा इन्टरनेसनल डिरेक्टर इन्डोर्सीको रूपमा आफूलाई प्रस्तुत गर्न पाउँदा म अत्यन्त गौरवान्वित छु, हर्षित छु। यहाँहरूको अमूल्य भोइस भोटको अपेक्षा गर्दछु। वास्तवमा लाइनवादका 2 दशकभन्दा बढी समयलाई मैले यसको विकास र विस्तारमा खर्चिएको कुरा यहाँहरूको माझमा छ। मूलत मैले आफ्नो एक्सपर्टिजको रूपमा नेपालको लाइनवादलाई अगाडि बढाउनका निम्ति ट्रेनिङ, रिसर्च, लिडरसिप डेभलपमेन्ट जस्ता विषयहरूमा मैले अनवरत योगदान गरिरहेको विषय यहाँहरूको माझमा जगजाहेर छ। आउने दिनमा पनि नेपालको लाइनवादलाई अन्तर्राष्ट्रिय जगतमा परिचित गराउने र नेपालमा पनि अत्यन्त अब्बल र उच्च कदका नेतृत्वहरू छन् भन्ने विषयमा कार्य गर्नका निम्ति पर्दा अगाडि र पर्दा पछाडि रहेर निरन्तर योगदान गर्ने विषय म यहाँहरूको माझमा राख्न चाहन्छु। यदि भोलि म नेपालबाट आइडी इन्डोर्सीको रूपमा इन्टरनेसनलसम्म पुग्ने अवसर पाएँ भने हालसम्म नेपालले गरेका उपलब्धिहरूलाई अझै उच्च गतिमा लाने मेरो प्रयत्न रहनेछ। म खालि एउटा लिडरको रूपमा मात्रै होइन, पोलिसी र त्यसले विश्व समुदायमा पार्ने प्रभावहरूमा पनि भूमिका खेल्नेछु भन्ने कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। नेपाललाई परिवर्तन चाहिएको छ, नेपाललाई राम्रा युवाहरू चाहिएको छ, नेपाललाई सकारात्मक सोच चाहिएको छ, यो देशलाई रूपान्तरण गर्नु परेको छ। त्यो रूपान्तरण गर्ने अभियानमा सम्पूर्ण लायन्सहरूको योगदान रहनेछ र ती सेवा कार्यमा जुट्ने लायन्सहरूलाई हामीले एउटा नयाँ योजना, कार्यदिशा र सँगसँगै प्रशिक्षण पनि गर्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यसमा म निरन्तर क्रियाशील रहनेछु। अहिले पनि मल्टिपल डिस्ट्रिक्टमा विभिन्न पदहरूमा रहेर मैले काम गरिरहेको छु। खास गरी नेतृत्व विकास जसले एउटा नयाँ योजना बनाउन सकोस्, नयाँ दृष्टिकोण निर्माण गर्न सकोस् र यो मुलुकलाई समृद्ध बनाउन सकोस्, त्यो ढाँचामा हामी जानुपर्छ भनेर निरन्तर एडभोकेसी गरिरहेको छु र भोलि पनि गर्नेछु। म तपाईँ सम्पूर्ण साथीहरूबाट ध्वनिमतले आज निर्वाचित गरिदिनु हुनेछ भन्ने अनुरोधका साथ म मत पनि माग्न चाहन्छु। र सँगसँगै मित्रहरू, यो thank you very much, thank you very much. यो गरिमामय सभाहलमा हामीले एउटा आइडी इन्डोर्सीको एकल क्यान्डिडेट भएको हुनाले एउटा फर्मालिटीमा हामी जाँदै गर्दा हामी हाम्रो डिस्ट्रिक्टलाई निरन्तर रूपमा अगाडि बढाउन र यसलाई समृद्ध बनाउनका निम्ति हामी हाम्रो नेतृत्व पनि आज हामीले चयन गर्दैछौँ, जहाँ हामी ब्यालेटमा गएर हामीले भोट गर्नुपर्नेछ, आफ्नो अमूल्य मत प्रकट गर्नुपर्नेछ। त्यसमा तपाईँहरूले हिजोदेखि नै टेस्ट गर्नुभएका नेताहरू हुनुहुन्छ र चिरपरिचित नयाँ नेतृत्व पनि तपाईँले आज इन्डोर्स गर्दै हुनुहुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु डिस्ट्रिक्ट गभर्नरका उम्मेदवार मेरा मित्र नवराज सापकोटा, त्यसै गरी अत्यन्त चाहिँ शालीन व्यक्तित्व फर्स्ट बिडिजीका नेता क्यान्डिडेट प्रभाकर पण्डित र अत्यन्तै प्रिय सबैका माझमा एउटा युवा व्यक्तित्व दिपेन्द्र खतिवडा, उहाँहरूलाई चाहिँ 100% यस मत अघिदेखि गभर्नरले भन्नुभएको छ, नो नगरौँ, ऐतिहासिक बनाऊँ र एउटा इतिहासमा 100% यस आएको एउटा ब्यालेट तयार गरौँ भन्नुभएको छ। म त्यही विषयमा यहाँहरूलाई अपिल गर्न चाहन्छु र मलाई पनि ध्वनि मतले यहाँहरूले अनुमोदित गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरू पुनः एकपटक मेरा मित्रहरूलाई 100% यस भोटको जनाउ गरिदिन पनि आग्रह गर्दै आफ्ना भनाइहरू टुङ्गाउन चाहन्छु। धन्यवाद। जय लायनवाद।
धन्यवाद। पर्ने भएको हुँदाखेरि हामी यो ब्यालेट पेपर हाम्रा चाहिँ गभर्नर, प्रथम डिस्ट्रिक्ट गभर्नर र द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरको यो मतदान कार्य प्रारम्भ गर्नु पूर्व म आइडी इन्डोर्सी हाम्रा आदरणीय लायन डीके ढुङ्गानाज्यूको यो आइडी इन्डोर्सीको उम्मेदवारको चाहिँ प्रक्रिया टुङ्ग्याउन चाहिँ अगाडि बढिरहेको छु र अगाडि टुङ्ग्याउन चाहन्छु र यहाँहरू पनि त्यसमै आतुर हुनुहुन्छ। मैले ध्वनि मत प्रयोग गर्नुहोस् कतिखेर भन्ला र हामी ध्वनि मत प्रयोग गरौँ भन्ने तपाईँहरू एकदम उत्सुक हुनुहुन्छ, तर मैले त्यो रोकिराखेको छु। तपाईँहरूलाई त्यो ध्वनि मत भन्दा यो ब्यालेट पहिला प्रयोग गरौँ भनेको, तर फेरि ब्यालेट प्रयोग गरेपछि तपाईँहरू बाहिर गइदिनुहुन्छ कि भन्ने डरले मैले यसलाई नै पहिले निर्वाचन प्रक्रियामा लान चाहन्छु। पहिला म 182 जना यहाँ उम्मेदवार, यहाँ मतदाताहरू हुनुहुन्छ। म एकचोटि तपाईँहरू 182 जनालाई मात्रै यो हलमा उभिदिनको लागि अनुरोध गर्दछु।
182 जना मतदाता मात्रै। खै 182 जना पुग्नुभयो तपाईँहरू? पुग्यो। ल म 182 जना मात्रै नभइकन 1300 आज हाम्रो यहाँ रजिस्ट्रेसन भएको छ, 1300 जनाको चाहिँ ध्वनिमतबाट उहाँलाई अनुमोदित गरिदिनु हुनको लागि म उहाँको उम्मेदवारी यहाँहरूसमक्ष पेश गर्छु। अझै जोरदार, अझै अब माथि। धन्यवाद, धन्यवाद। यहाँहरूले 100% 100% मत प्रदान गर्नुभएको छ। त्यही बमोजिम हामीले अनुमोदित गरेर यहाँबाट पठाउने निर्णय गरेका छौँ। धन्यवाद,
सदस्य lion Shankar Dangal, lion Krishna Rijal, lion Narayan Prasad Timilsina र लायन प्रकाश शर्माज्यूलाई म अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। र भर्खरै सम्पन्न निर्वाचनको नतिजा सुनाइदिनु हुनको लागि र निर्वाचित हुनुहुने उम्मेदवारहरूलाई प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म निर्वाचन समितिका संयोजक आदरणीय एमजिएफ लायन राजकुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेश चन्द्र आचार्यज्यू। यहाँहरूको लामो प्रतीक्षा पछि हामीले एकदम तोकिएकै समयभित्र एकदम उजालैमा निर्वाचन सम्पन्न गरिदिने यो चाहिँ लक्ष्य अनुसार चाहिँ अहिले हामीले उजालैमा चाहिँ यो निर्वाचन सम्पन्न भएको छ। मलाई लाग्छ यो गैँडाकोट 7वटा गभर्नर हाम्रो रामप्रसाद भट्टजीको पालामा 7वटा गभर्नर एकैसाथ हामीले त्यहाँबाट निर्वाचित गराएर 7वटा चाहिँ डिस्ट्रिक्ट बनाएर पठाएका थियौँ। नारायणी रिसोर्ट जस्तो लाग्छ त्यहाँ त्यो निर्वाचन गरेर पठाउँदा मध्यरात जस्तो भएको थियो। आज हामीले उजालैमा एउटा गभर्नर सहितको सेट चाहिँ 3 जनाको र एकजना हामीले आइडी इन्डोर्स महत्त्वपूर्ण व्यक्तित्वको पनि हामीले यहाँ निर्वाचन गराएका छौँ। यो चाहिँ मलाई लाग्छ मेरो सौभाग्य हो जस्तो लाग्छ, किनभने कन्टिन्यू मैले यो डिस्ट्रिक्ट 325R को चाहिँ यो कन्भेन्सनमा चाहिँ निर्वाचन गराउने अवसर पाएको छु। म सबैभन्दा पहिला हाम्रो गभर्नर साहबको डिजी टिमलाई धन्यवाद दिन चाहन्छु र गभर्नर साहबलाई अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु पिएमजेफ लायन दिननाथ न्यौपानेज्यूलाई। मैले हाम्रा एकदम आदरणीय व्यक्तित्व हाम्रो इन्जिनियर सञ्जय खेतानज्यूलाई पनि देखिरहेको छु। म अगाडि उहाँलाई पनि एकदम ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु। र अब म निर्वाचनको परिणाम यहाँहरूलाई लागेको छ यस भोट कति परेछ भन्ने जिज्ञासा नै हो। हारिन्छ भन्ने त कसैलाई छैन नि, यहाँ छैन। कति भोट यस भोट परेछ भन्ने कुरा मात्रै हो जिज्ञासा। र त्योभन्दा अगाडि म हाम्रो महत्त्वपूर्ण यो इन्टरनेसनल डाइरेक्टरको चाहिँ निर्वाचन परिणाम म घोषणा गर्छु र उहाँहरूलाई तपाईँहरूले अघि नै 100% ध्वनि मत दिएर निर्वाचित गर्नुभएको हुँदाखेरि निर्वाचन भएको म घोषणा गर्छु यहाँबाट इन्डोरसिपमा र म उहाँलाई अगाडि निम्ताउँदछु लायन डिके ढुङ्गानाज्यूलाई। अब म अन्य 3 जना हाम्रो गभर्नर, डिस्ट्रिक्ट गभर्नर, द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर र प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरको नतिजाहरू चाहिँ यहाँहरूलाई पहिला जानकारी गराउँछु, त्यसपछि घोषणा गर्छु। सम्पूर्ण आदरणीय र यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू, पिडिजी लाइन्सहरू सबै अगाडि आइदिनु हुन म रामप्रसाद भट्ट, प्रभात दाई लगायत सबैलाई चाहिँ अगाडि यहाँलाई निम्तो गर्छु। र सर्वप्रथम म द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरको मत परिणाम यस प्रकार रहेको जानकारी गराउँदछु। खसेको मत 166, सदर मत 163, बदर मत 3, नो भोट 1 र यस भोट 162। यसै गरिकन प्रथम district governor MJF lion Prabhakar Pandit ज्यूको चाहिँ खसेको मत 166, सदर मत 163, बदर मत 3, नो भोट 3। यसै गरी डिस्ट्रिक्ट गभर्नर म उहाँहरूलाई पनि माथि आइदिन अनुरोध गर्दछु। निर्वाचित हाम्रा द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरज्यू दुइटैलाई माथि ड्यासमा आइदिन अनुरोध गर्दछु। र अब district governor MJF lion Navraj Sapkota, अनुमान गर्नुभएको छ के होला? उहाँलाई अरूलाई भन्दा एक मत बढी परेको छ है। फेरि अरू दुईटा मत चाहिँ एक एकजना चाहिँ उहाँहरूले गोजीमा हालेर लैदिनु भएछ क्या, यहाँ कम भयो। उहाँको चाहिँ 167 मत खसेको छ। सदर मत 165, बदर मत 2 र नो भोट 3, सदर यस भोट 162। उहाँलाई पनि म ड्यासमा आइदिनु हुन अनुरोध गर्दछु। र यो प्राप्त मत मैले यहाँलाई नतिजा मात्रै प्रकाशित गरेँ। अब निर्वाचन समितिको तर्फबाट उहाँहरू तिनैजना डिस्ट्रिक्ट गभर्नरमा आगामी 25-26 को लागि एमजेएफ लाइन नवराज सापकोटा निर्वाचित हुनुभएको घोषणा गर्दछु। यसै गरिकन प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरमा एमजेएफ लाइन प्रभाकर पण्डित निर्वाचित हुनुभएको घोषणा गर्दछु। र द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरमा पिएमजेएफ लाइन दिपेन्द्र प्रसाद खतिवडा निर्वाचित हुनुभएको घोषणा गर्दछु। माथिका साथीहरूले खै ताली खै ताली खै।
डिके ढुङ्गाना चाहिँ अनुमोदित भएको घोषणा गर्छु भन्नु।
र हाम्रो महत्त्वपूर्ण पोस्टको लागि इन्डोर्सिप हुनुभएको छ international director MJF lion DK Dhungana अनुमोदित भएको घोषणा गर्दछु। र अब यसपछि अब नवनिर्वाचित हाम्रा आदरणीय व्यक्तित्वहरूलाई निर्वाचन समितिकोबाट अब प्रमाणपत्र दिने कार्यक्रम रहेको छ र म दिने र यो वाचन गरिदिनको लागि म हाम्रो लायन सुरेश चन्द्र आचार्यज्यूलाई अनुरोध गर्दै अब निर्वाचन संयोजकको हैसियतले मैले नै प्रमाणपत्र दिनुपर्ने भएको हुँदाखेरि यहाँ माइक्रोफोनमा म हाम्रो सुरेशजी चन्द्र आचार्यज्यूलाई सहयोगको लागि म अनुरोध गर्दछु।
धन्यवाद। एमजेएफ लाइन राजकुमार श्रेष्ठज्यू निर्वाचन समितिका संयोजक हुनुहुन्छ। निर्वाचन घोषणा भइसकेको छ। मैले यो प्रमाणपत्र निर्वाचन समितिको तर्फबाट निर्वाचित र अनुमोदित ज्यूहरूलाई यो वितरण गर्ने कार्यक्रम रहेको छ। प्रमाणपत्र लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 are नेपालको 2081 साल चैत्र 30 गते तदनुसार 12 अप्रिल 2025 का दिन सौराहा चितवनमा सम्पन्न तेस्रो वार्षिक अधिवेशनबाट इन्टरनेसनल डाइरेक्टर इन्डोर्सीमा अनुमोदित हुनुभएकोमा तपाईँ एमजेएफ लायन डीके ढुङ्गानालाई हार्दिक बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ। थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सन 2081 चैत्र 30 गते शनिबार, रत्ननगर नगरपालिका नगरसभा हल सौराहा चितवन। एमजेएफ लायन राजकुमार श्रेष्ठ निर्वाचन समिति संयोजक, PMJF lion Dinnath Neupane district governor. यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म निर्वाचन समितिका संयोजक लगायत महत्त्वपूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अर्को प्रमाणपत्र यहाँहरूको अगाडि प्रस्तुत गर्दैछु। प्रमाणपत्र लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 are नेपालको 2081 साल चैत्र 30 गते तदनुसार 12 अप्रिल 2025 का दिन सौराहा चितवनमा सम्पन्न तेस्रो वार्षिक अधिवेशनबाट लायन वर्ष 2025-26 का लागि डिस्ट्रिक्ट गभर्नर पदमा तपाईँ एमजेएफ लायन नवराज सापकोटा निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। निर्वाचन समिति संयोजक MJF lion Rajkumar Shrestha, district governor PMJF lion Dinnath Neupane. यो प्रमाणपत्र प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ। यसै गरी मैले अर्को प्रमाणपत्र पढेर सुनाउन चाहन्छु। प्रमाणपत्र लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 are नेपालको 2081 चैत्र 30 गते तदनुसार 12 अप्रिल 2025 का दिन सौरा चितवनमा सम्पन्न तेस्रो वार्षिक अधिवेशनबाट लायन वर्ष 2025-26 का लागि प्रथम भाइस गभर्नर पदमा तपाईँ एमजेएफ लायन प्रभाकर पण्डित निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। निर्वाचन समिति संयोजक MJF lion Rajkumar Shrestha, district governor PMJF lion Dinnath Neupane. यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि म एमजेएफ लायन प्रभाकर पण्डितज्यूलाई म अनुरोध गर्दछु र प्रदान गरिदिनु हुनको लागि निर्वाचन समिति लगायत सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको तालीले पक्कै पनि उहाँलाई ऊर्जा भर्नेछ। र मैले अर्को प्रमाणपत्र यहाँहरूको बिचमा राख्न चाहन्छु। लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 are नेपालको 2081 चैत्र 30 गते तदनुसार 12 अप्रिल 2025 का दिन सौराहा चितवनमा सम्पन्न तेस्रो वार्षिक अधिवेशनबाट लायन वर्ष 2025-26 का लागि द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर पदमा तपाईँ PMJF lion Dipendra Prasad Khatiwada निर्वाचित हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामनासहित यो प्रमाणपत्र प्रदान गरिएको छ। निर्वाचन समिति संयोजक MJF lion Rajkumar Shrestha, district governor PMJF lion Dinanath Neupane. ग्रहण गरिदिनु हुनको लागि म PMJF lion Dipendra Prasad खतिवडाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा चारैजना नेताहरू निर्वाचित तथा अनुमोदित भइसक्नु भएको छ। अत्यन्त हर्षको क्षण हो यो। हामी अत्यन्त खुसीको क्षणमा छौँ, खुसीको माहौलमा छौँ। लायन्स डिस्ट्रिक्ट 325 आरलाई अझै उचाइमा पुर्याउनको लागि यहाँहरूको हामीले चयन गरेको नेतृत्व पक्कै पनि ऐतिहासिक बन्नेछ र यो संस्थाको गरिमालाई उच्च बनाउनको लागि पक्कै पनि यो ऊर्जा, यो हौसलाले लायनिजमलाई उच्च स्थानमा राख्ने कुरामा पक्कै पनि दुई मत नहोला। त्यसैगरी Leo district council president Leo Bigyan Paudel जुन अधिवेशन सम्पन्न भइसकेको छ र उहाँ निर्वाचित भइसक्नु भएको छ, म अगाडि आइदिनु हुनको लागि लियो डिस्ट्रिक्ट प्रेसिडेन्ट विज्ञान पौडेललाई म हार्दिक अनुरोध गर्दछु। लियो डिस्ट्रिक्ट काउन्सिल प्रेसिडेन्ट, त्यसैगरी Leo council district vice president Leo Gaurav उपाध्यायज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। निर्वाचित हुनुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो नेतृत्व मैले चारैजना निर्वाचित तथा अनुमोदित उम्मेदवारहरूको स्पाउज भाउजूहरूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। Lion Uma Sapkota, lion Sarala Pandit, lion Laxmi Khatiwada, म तिनैजना भाउजूहरूलाई, त्यसैगरी कल्पना म्याडम, लायन कल्पना ढुङ्गाना, म चारैजना भाउजूहरूलाई ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूको साथ, सपोर्ट र समर्थनले नै आज हामीले आदरणीय दाजुहरूलाई यो नेतृत्वमा देख्न सकेका छौँ। यहाँहरूको भूमिका अतुलनीय छ, महत्त्वपूर्ण भूमिका रहेको छ। म यहाँहरूलाई साथमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Lion Kalpana Dhungana, lion Uma Sapkota, lion Sarala Pandit, lion Laxmi Khatiwada. निर्वाचनसँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरू सम्पन्न भइसकेको छ र यो निर्वाचन प्रक्रिया सम्पन्न भएको घोषणा गरिदिनु हुनको लागि म निर्वाचन समितिका संयोजक आदरणीय दाजु
अग्रज चारैजनालाई यहाँहरू सबैले अनुमोदित र यस भोटले सुसज्जित गरेर मतदान गरिसक्नु भएको छ। उहाँहरू चारैजना तिनैजना निर्वाचित भइसक्नु भएको छ भने एकजना हाम्रा आइडी इन्डोर्सी अनुमोदित भइसक्नु भएको छ। र विशेष गरेर मलाई आज यस कन्भेन्सनमा निर्वाचन संयोजकको भूमिका निर्वाह गर्न जुन डिजी टिम, डिस्ट्रिक्ट गभर्नर, यो क्या डिस्ट्रिक्टले चाहिँ यो जिम्मेवारी दियो र मलाई मेरो टिममा रहेर मलाई लायन शङ्कर दङ्गाल, कृष्ण रिजाल, नारायण प्रसाद तिमिल्सिना, लायन प्रकाश शर्मा एवं डिस्ट्रिक्टका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र एडिसनल सेक्रेटरी लायन सुरेश चन्द्र आचार्यज्यूले प्रत्यक्ष रूपमा जुन निर्वाचन सम्पन्न गर्न सहयोग गर्नुभयो, म निर्वाचन समितिको तर्फबाट मेरो निर्वाचन समितिमा रहने सम्पूर्ण साथीहरूलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। र तपाईँ सम्पूर्ण आज यस कन्भेन्सनमा पाल्नुभएका आदरणीय लायन्स साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले करिब करिब साँझ परिसकेको छ र 6:30 बजिसकेको छ। तपाईँहरू बिहान जुन रूपमा हामी यस कार्यक्रम सम्पन्न सञ्चालन गर्ने बेलाभन्दा अहिले नै खचाखच यो हलमा तपाईँहरू रहिरहनु भएको छ। यसले तपाईँहरूले यति ऊर्जा दिनुभएको छ नवनिर्वाचित हाम्रा गभर्नरको टिमलाई। तपाईँहरू सबैलाई म निर्वाचन समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अब म निर्वाचन सम्पन्न भइसकेको हुँदा निर्वाचन सम्बन्धी सम्पूर्ण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यो माइक्रोफोन म हाम्रो क्याबिनेट सेक्रेटरीज्यूलाई हस्तान्तरण गर्दछु। धन्यवाद। जय लायनवाद।
धन्यवाद। Election committee chairperson, additional cabinet secretary MGF, senior advocate lion Rajkumar श्रेष्ठज्यू, सम्पूर्ण इलेक्सन टिमलाई धेरै धेरै धन्यवाद। मन्तव्य राखिदिनु न र एनाउन्समेन्टको लागि म श्रद्धेय elect district governor MGF lion Nauraj सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि मेरो भाइ विश्वराज सापकोटा सायद बिरामी पऱ्यो भन्ने सुनेको थिएँ, अझ बाहिर निस्क्यो कि। हामी तीन भाइको 8वटा सन्तान, त्यो 8वटा सन्तानमध्ये 7जना अस्ट्रेलिया र अमेरिकामा छन्, एउटा मात्रै यहाँ नेपालमा छ, सचिन सापकोटा भतिज। सचिन सापकोटालाई पनि मैले मञ्चमा बोलाएँ। आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, फर्स्ट लेडी इन्दु नेउपानेज्यू, भर्खरै हामीले आइडी इन्डोर्सीमा इन्डोर्स गरेका मल्टिपल डिस्ट्रिक्ट कोअर्डिनेटर डिके ढुङ्गानाज्यू, लक्ष्मी भाउजू, ड्यासमा भर्खरै निर्वाचित हुनुभएका फर्स्ट भाइस गभर्नर प्रभाकर पण्डितज्यू र उहाँको स्पाउस सरला पण्डितज्यू, भर्खरै हामीले हाम्रो माफ गर्नुहोला हाम्रा पूर्व गभर्नर आइपिडिजी आरएस महतोज्यू, रामप्रसाद भट्टज्यू, भर्खरै हामीले निर्वाचित गरेका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरका गभर्नर दिपेन्द्र खतिवडा र बहिनी कमला लक्ष्मी खतिवडा र लियो विज्ञान र गौरव डिस्ट्रिक्ट काउन्सिल प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट र यहाँ उपस्थित मञ्चमा रहनुभएका सम्पूर्ण अभिभावकगणहरू र यहाँ उपस्थित सम्पूर्ण लाइन साथीहरू र यहाँ आजको यो ऐतिहासिक गौरवपूर्ण मञ्चमा म अत्यन्त कृतज्ञता र उत्साहका साथ उपस्थित भएको छु। लायन वर्ष 25-26लाई 325R को डिस्ट्रिक्ट 325R को डिस्ट्रिक्ट गभर्नर पदमा तपाईहरुले जुन विश्वास, भरोसा, आत्मीय समर्थन दिनुभयो त्यसप्रति म हृदयदेखि आभारी छु। यो विजय मेरो व्यक्तिगत नभई हाम्रो सामूहिक सङ्कल्प, साझा उद्देश्यको प्रतिबिम्ब हो। मैले यो पदलाई केवल सम्मानको रूपमा नभई सेवा, उत्तरदायित्व र प्रेरणाको नयाँ यात्राको रूपमा लिएको छु। सबैभन्दा पहिले म मेरो जीवनका मेरुदण्ड मेरा आदरणीय माता पिता श्रद्धा अर्पण गर्न चाहन्छु। मेरा वैकुण्ठवासी पिताजी, जसलाई तत्कालीन अवस्थामा आफूले औपचारिक शिक्षा हासिल गर्ने कुनै अवसर थिएन, फेरि पनि आफ्ना भाइहरू र सन्तानहरू औपचारिक शिक्षाबाट वञ्चित हुन नपरोस् भनी सदियौँदेखि आफ्नो पुर्खाले बसोबास गरेको थाप थलोलाई समेत सजिलै परित्याग गरी आफ्नो परिवारको सुख नै आफ्नो सुख मान्दै चितवनको यो पवित्र भूमिमा बसाइसराई गर्नुभयो। जुन भूमिमा म जन्मिन पाएँ, अहिले हाम्रो परिवारलाई नेपालमा मात्रै होइन अमेरिका र अस्ट्रेलियामा समेत आफ्नो बौद्धिक क्षमताको उपयोग गरी रोजगार गर्ने अवसर पनि दिलाइदिनु भएको छ। उहाँहरूको मूल्य मान्यता जीवन शिक्षाले नै मलाई आजको यो दिनसम्म पुर्याएको हो। आजको यो दिन देखेर वैकुण्ठबाटै हामीलाई आशीर्वाद दिइरहनु भएको मेरा परम पूज्य पिताजीप्रति म भावपूर्ण श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र मेरो माताजी 3 वर्षदेखि बेडमै हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दछु। मेरो जीवन सङ्गिनी उमा सापकोटा, जो अहिले यही मञ्चमा छिन्, भूगोलले देशभन्दा टाढा रहेका मेरा सन्तान र मेरो परिवार, जसले सधैँ मभन्दा अगाडि मेरो कर्तव्यलाई राख्यो, जसले निस्वार्थ साथ दियो, प्रोत्साहन दियो, उनीहरूकै माया र समर्पणको फलस्वरूप आज म यहाँ छु। मेरो परिवारप्रति गहिरो कृतज्ञता प्रकट गर्दैछु। उनीहरूको साथ, सहनशीलता र माया बिना यो यात्रा सम्भव थिएन। हामी सबैका आदरणीय अभिभावक पास्ट डिस्ट्रिक्ट गभर्नरहरू, सबै पूर्व डिस्ट्रिक्ट गभर्नरहरू, हाम्रा डिस्ट्रिक्ट गभर्नर लगायत सबै पूर्व डिस्ट्रिक्ट गभर्नरहरूको साथ, सहयोग र सद्भाव र मार्गनिर्देशनले नै हामी आजको दिनमा छौँ। सबैप्रति अन्तर्मनदेखि सम्मान र आभार प्रकट गर्दछु। आफ्नो अमूल्य यस मत प्रदान गर्नुहुने सम्पूर्ण मतदाता प्रतिनिधिज्यूहरू, साथै सम्पूर्ण उपस्थित डिस्ट्रिक्टका लायन लिडरज्यूहरू, कन्भेनर योगेन्द्रनाथ अधिकारी र उहाँको सम्पूर्ण कन्भेन्सनमा लागेका टिम र क्लस्टर नम्बर 2 का साथीहरू, हाम्रो क्याम्पेनलाई सहजीकरण गर्ने क्याम्पेन कोअर्डिनेटर डाक्टर गणेश ढकाल र त्यसका टिमका साथीहरू, क्लबका अध्यक्ष तथा मेरो पदाधिकारीज्यूहरू, प्रिय सदस्यज्यूहरू, सबैप्रति अत्यन्त आभार हुँदै कृतज्ञतासहित विशेष धन्यवाद ज्ञापन गर्दछु। मेरो home club Lions Club of Krishnapur, कृपया साथीहरू उठिदिन अनुरोध गरेँ, जसले मलाई आज यो अवस्थामा पुर्याउनको लागि मेरो home club Lions Club of Krishnapur, विशेष गरी म संस्थापक अध्यक्ष भएर मैले क्लब खोलिरहँदा मलाई संस्थापक सचिव भएर सहयोग गर्ने डाक्टर गणेश ढकाल आजका दिन पर्यन्तसम्म पनि निरन्तर मलाई चाहिँ यो अवस्थामा पुर्याउनको लागि सबै कृष्णपुर क्लबका साथीहरूलाई विशेष आभारसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको आत्मीयता, मार्गदर्शन र निष्ठा मेरा लागि निरन्तर प्रेरणा हुनेछ। मलाई थाहा छ नेतृत्व पदयात्रा सजिलो हुँदैन, तर जब साथमा तपाईँहरूको समर्थन, विश्वास र प्रोत्साहन हुन्छ, कुनै पनि लक्ष्य असम्भव हुँदैन। म यहाँबाट प्रतिबद्धता व्यक्त गर्दछु, म सधैँ पारदर्शी, समर्पित र सेवा केन्द्रित नेतृत्व दिनेछु। म विश्वास गर्छु सफल नेतृत्व भन्नु नै सामूहिक प्रयासको परिणाम हो। तपाईँहरूको साथमा हामी सबै मिलेर हातेमालो गर्दै हाम्रो डिस्ट्रिक्ट 325 आरलाई मल्टिपल र इन्टरनेसनल उदाहरणीय डिस्ट्रिक्ट बनाउनेछौँ। मसँगै आज प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर प्रभाकर पण्डितज्यू र द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरमा दिपेन्द्र खतिवडाज्यू निर्वाचित हुनुभएको छ। त्यस्तै लियो डिस्ट्रिक्टको अध्यक्षमा विज्ञान पौडेलज्यू र लियो उपाध्यक्षमा डिस्ट्रिक्ट उपाध्यक्षमा गौरव उपाध्यायज्यू पनि निर्वाचित हुनुभएको छ। सबै लिडरहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। डिस्ट्रिक्ट गभर्नरको पदमा निर्वाचित भएसँगै आगामी वर्ष क्याबिनेटको महत्त्वपूर्ण पदमा लायन्स लिडरहरूलाई मनोनित गर्नुपर्नेछ। साथीहरूको इमान्दारिता, लगनशीलता, प्रतिबद्धता र समर्पण भावको कदर गर्दै हामीले आगामी वर्षको क्याबिनेटमा मनोनित गर्ने नीति लिएका छौँ। मलाई थाहा छ, म सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर भइरहँदा मलाई अब यसपालि अब हुने 25-26 को इन्टरनेसनल प्रेसिडेन्ट एपी सिंह काठमाडौँ आउनुभयो। उहाँले के भन्नुभयो भने तपाईँले अहिलेको गभर्नरलाई एउटा क्लब अनिवार्य दिनैपर्छ। तपाईँ भाइस डिस्ट्रिक्ट गभर्नर भएर एउटा क्लब खोल्न सक्नु भएन भने तपाईँले आफ्नो डिस्ट्रिक्टको नेतृत्व कसरी गर्नुहुन्छ भनेर उहाँले मलाई त्यो चुनौती दिनुभएको थियो। त्यसपछि म आएँ। म आइसकेपछि मैले साथीहरूलाई कुरा राखेँ। त्यो कुरा राखेपछि मैले कुरा राखेको 24 घन्टा बित्न नपाउँदै मलाई क्लब दिएर सहयोग गर्नुभयो doctor Ganga Sapkota. Second vice district governor पनि दिनुभयो, फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर हुँदा पनि फेरि मैले एउटा क्लब खोल्नै पर्ने थियो। त्यो क्लब पनि उहाँकै सक्रियतामा मैले एउटा क्लब फेरि अर्को क्लब पनि यो अहिले चालु वर्ष मैले त्यो क्लब पनि खोल्न पाएँ। र हामीले सिकागोमा भएको अहिले हामीले डिस्ट्रिक्ट गभर्नर इलेक्टको ट्रेनिङमा सम्मानित हुने अवसर पनि पाएर ओर्लान्डोमा पनि तपाईँहरूको नासोको रूपमा म त्यहाँ सम्मानित हुँदैछु। त्यो सबै कार्यमा मलाई हरेक दिन सहयोग गरिरहने, यो कार्यको जिम्मा लिन तत्पर डाक्टर गङ्गा सापकोटालाई क्याबिनेट सेक्रेटरीमा मनोनित गर्ने निर्णय गरेको छु। माथि आउनुहोला। त्यस्तै मेरो आफ्नै home club Lions Club of कृष्णपुरको हरेक गतिविधिमा मलाई सहयोग गर्ने अर्को भाइ जसले निरन्तर दाइलाई गभर्नर नबनाइकन हाम्रो क्लबको औचित्य नै छैन भन्दै हरेक दिन दिन रात नभनेका आफ्ना अरू सबै व्यवसायदेखि लिएर आफ्ना राजनीतिक क्रियाकलाप, आर्थिक क्रियाकलाप सबै कुराहरूलाई थाती राखेर मलाई निरन्तर सहयोग गर्ने विकास पौडेललाई मैले क्याबिनेट ट्रेजररमा मनोनित गरेको छु। आउने वर्ष 25-26 का लागि सबै क्लस्टरहरूको नेतृत्व गर्नका लागि तयारी अवस्थामा रहनुभएका साथीहरूलाई 6 जना साथीहरूलाई मैले क्लस्टर चिफमा पनि मनोनित गरेको छु। क्लस्टर नम्बर 1बाट रमेश कुमार पुडासैनी, माथि आउनुहोस्। क्लस्टर नम्बर 2 जो आज हामी हाम्रो ऐतिहासिक कन्भेन्सन सफल गरिरहेका छौँ, यही भूमि हो जसले हामीलाई एउटा ऐतिहासिक रूपमा सफलता दिलायो, मलाई डिस्ट्रिक्ट गभर्नर बनायो। यो भूमिलाई मैले कहिल्यै बिर्सिन सक्दिनँ। क्लस्टर नम्बर 2बाट शिवलाल पुरीलाई क्लस्टर चिफमा मनोनित गरेको छु। क्लस्टर नम्बर 3मा निरन्तर रिजन चेयरपर्सन भएर पनि क्लस्टर चिफकै भूमिकामा काम गरिरहने, हरेक गतिविधिमा कहाँ के गर्नुपर्छ भन्ने कुरालाई कहिल्यै पनि बिर्सिन नसक्ने, लायन्स भनेपछि लायन्सका गतिविधि भनेपछि सधैँ अगाडि बढ्न चाहने भाइ अजामिन ढकाललाई क्लस्टर नम्बर 3बाट। 4 नम्बर क्लस्टरमा को होला?
क्लस्टर नम्बर 4 धेरै हाम्रो चाहिँ पास्ट गभर्नरहरूको क्लब भएको त्यो क्लस्टरमा सबैभन्दा हिमालयन पाटन पछिको पुरानो क्लब कुन क्लब हो? लायन्स क्लब अफ नारायणगढ, जसको नामले, जसको बिल्डिङ त्यहाँ थियो, त्यही नामका कारणले चितवनमा लायन्स चोक नामाकरण भएको छ। त्यही क्लबका राजु पियालाई क्लस्टर नम्बर 4 को अध्यक्ष मनोनयन गरेको छु। क्लस्टर नम्बर 5 मेरो आफ्नै होम क्लस्टर पनि हो। मैले रामप्रसाद भट्टजी गभर्नर हुने बेलामा भट्ट सरले, दाइ क्लब त तपाईँले खोल्नु पर्यो, तपाईँ नेता हुने मान्छे, तपाईँले त क्लब नखोले कहाँ हुन्छ र अलिअलि क्लब त मलाई दिन पर्यो भन्नुभयो। म सबैभन्दा धेरै क्लब खोल्ने योजना छ मेरो भन्नुभयो। मैले साथीहरूलाई अनुरोध गरेँ, अमृतजी, विनोद ढकाल, मेरो क्लबको विनोद ढकाल पास्ट प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँले अमृतजीलाई मलाई भेटाउनु भयो। सिएमसीमा उहाँ हुनुहुन्थ्यो, उहाँको सर्भिस त्यहाँ सिएमसीमा थियो। अमृतजीलाई भेटाइसकेपछि मैले यसो हेरेँ, यतिको केटालाई क्लबमा ल्याइयो भने, क्लब चार्टर प्रेसिडेन्ट बनाएर ल्याइयो भने भोलिको नेता बनाउन सकिन्छ भन्ने मलाई त्यति बेलै लागेको थियो। त्यसैले मैले आफैले खोलेको लायन्स क्लब चितवन राइनो, चितवन रोयलको अमृत प्रसाद काफ्लेलाई क्लस्टर नम्बर 5बाट क्लस्टर चिफमा मनोनित गरेको छु। मेरो प्रायोरिटी अघि नै मैले धेरै भनिरहेको छु, मैले महिलाहरूलाई पहिलो प्रायोरिटीमा राख्छु भनेर भनेको छु। महिलाहरूको नेतृत्व विकास, क्षमता विकास, उद्यमशीलता विकासमा सहयोग गर्नुपर्छ। त्यसलाई उत्पादनमा महिलाहरूलाई कसरी जोड्ने र उनीहरूलाई कसरी सक्षम बनाउने कार्यक्रम पनि दिनुपर्छ भनेको छु। 6वटा क्लस्टरमा एकजना महिला भएन भने त्यो मेरो कुरा फेरि त्यसले सार्थकता दिँदैन भनेर क्लस्टर नम्बर 6बाट इन्दिरा पाण्डेलाई क्लस्टर चिफमा मनोनित गरेको छु। र अन्य महत्त्वपूर्ण पद तथा प्रोटोकलहरू हामीले केही दिनमा घोषणा गर्ने छौँ र सबै साथीहरू त्यहाँ हामीले यहाँहरूलाई निमन्त्रणा गर्नेछौँ र हाम्रो क्याबिनेट डिक्लेरेसन प्रोग्राममा यहाँहरू उपस्थित हुनुहुनेछ। र हामी आउनुहोस्, हामी अन्तमा हामी सबै मिलेर लायन वर्ष 25-26लाई एकजुटता, उपलब्धि र परिवर्तनको वर्ष बनाऊ। जब सङ्कल्प सेवा हुन्छ, जब सङ्कल्प सेवा हुन्छ तब यात्रा असम्भव हुँदैन। जब साथ समर्पित दिलहरूको हुन्छ तब सपना मात्र होइन, इतिहास पनि रचिन्छ। धन्यवाद सबैलाई। नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामनाका साथ पुनः एकपटक म तपाईँबाट प्राप्त माया, समर्थन र विश्वासप्रति हार्दिक धन्यवाद भन्दै मेरो आफ्ना भनाइ यही अन्त्य गरेँ। धन्यवाद। जय लायनवाद। नमस्कार।
25 र 26 का लागि निर्वाचित डिस्ट्रिक्ट गभर्नर आदरणीय एमजिएफ लायन नवराज सापकोटाज्यूलाई, त्यसै गरी first vice district governor elect MGF lion Prabhakar पण्डितज्यूलाई, second vice district governor elect PMGF lion Dipendra Khata, lion Vikas पौडेलज्यू, cluster number 1 मा लायन रमेश पुडासैनीज्यू क्लस्टर चिफ, क्लस्टर नम्बर 2 का cluster chief MGF lion Shivlal पुरीज्यू, cluster number 3 मा एमजिएफ लायन अजामिन ढकालज्यू क्लस्टर चिफमा, 4 मा क्लस्टर चिफमा एमजिएफ लायन राजु पियाज्यू, 5 मा एमजिएफ लायन अमृत काफ्लेज्यू र 6 मा एमजिएफ लायन इन्दिरा पाण्डेज्यूलाई धेरै धेरै बधाईका साथ सफल कार्यकालको समग्रमा हामी सम्पूर्ण लायन्सहरूको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दै अब आजको यो बसाइ यहाँहरूको सहभागिता, यहाँहरूको सक्रियता डिस्ट्रिक्ट गभर्नरज्यूले कन्भेन्सन कल गर्नुभएको दिनबाट हामी यहाँहरूसँग कनेक्टमा रहेर यहाँहरूको क्लस्टरमा, यहाँहरूको क्लबहरूमा विभिन्न चरणमा हामीले भेटघाट गऱ्यौँ र आज यहाँहरूको सक्रिय सहभागिताले यो महाधिवेशन सफल हुँदैछ। तसर्थ म महाधिवेशनका कन्भेनर एमजेएफ लायन योगेन्द्रनाथ अधिकारीज्यूलाई भोट अफ थ्याङ्क्सको लागि यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
Thank you, Master of Ceremony. हाम्रा डिस्ट्रिक्ट निरज श्रेष्ठज्यू, आजको यो तेस्रो राष्ट्रिय महाधिवेशन कन्भेन्सनको हामी अन्तिम कार्यक्रममा छौँ। म यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर दिनानाथ नेउपानेज्यू, हाम्रा डिस्ट्रिक्टका फर्स्ट भिडिजी आजकै महाधिवेशनबाट इलेक्ट अर्का वर्षका नेता आदरणीय नमराज सापकोटाज्यू, त्यस्तै गरी अर्को वर्ष आजै निर्वाचित हुनुभएका प्रभाकर पण्डितज्यू, त्यस्तै गरी द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नरमा आज निर्वाचित हुनुभएका मेरो आफ्नै home club Lions Club Chitwan सौराको पूर्व अध्यक्ष तथा क्लस्टर नम्बर 2 को हाम्रा लिडर आदरणीय दिपेन्द्र खतेौडाज्यू, मैले हाम्रा डिस्ट्रिक्टका धरोहर, हाम्रा डिस्ट्रिक्टका सम्पूर्ण पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण तपाईँ लायन्स मनहरूमा म यस डिस्ट्रिक्ट कन्भेन्सनको कन्भेनरको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। हामीलाई साथ दिएर अहिलेसम्म बसिदिनु भयो, म यसको लागि तपाईँहरूप्रति नतमस्तक छु। विशेष गरी कन्भेन्सनको कलसँगै गठित विभिन्न समिति उपसमितिहरूले निरन्तर रूपमा आफ्नो कार्य गरेका र नै आज हामी यो अवसरमा यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यो अवसरमा म सम्पूर्ण समितिका संयोजकज्यूहरू, त्यो समितिमा बसेर काम गर्नुहुने सदस्यज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै भन्ने हो भने तपाईँहरूको जुन हिसाबले खटाइ गर्नुभयो त्यो खटाइले नै आज हामीले यो कन्भेन्सन ऐतिहासिक रूपमा सम्पन्न गर्न गइरहेका छौँ। म त्यसको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। म त्यस्तै गरी रजिस्ट्रेसनका लागि हाम्रा रजिस्ट्रेसनका संयोजक लगायत सम्पूर्ण क्लस्टर चिफज्यूहरूले विशेष योगदान पुर्याउनु भयो र ऐतिहासिक रजिस्ट्रेसन गराउन सफल हुनुभयो। म क्लस्टर चिफ हाम्रा रजिस्ट्रेसन चेयरपर्सन लगायत सुरेश श्रेष्ठज्यू लगायत सम्पूर्ण क्लस्टर चिफहरूज्यूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। स्मारिका प्रकाशन समितिमा रहेर स्मारिका प्रकाशन गर्न जुन एउटा ऐतिहासिक रूपमा दस्तावेजको रूपमा पनि रहेको छ यसपालिको हाम्रो स्मारिका, हामीहरूका अहिलेसम्म भएका एमजिएफको कन्ट्रिब्युसनदेखि एनएलएफ कन्ट्रिब्युसन सबै दस्तावेज समावेश गरेर यो आकारमा स्मारिका प्रकाशन गरिदिनु भएकोमा स्मारिका प्रकाशन समितिका संयोजक नारायण शर्मा लगायत सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी खाना व्यवस्थापन समितिमा रहेर खानालाई व्यवस्थित गर्नको लागि जुन निरन्तर रूपमा हाम्रा क्लस्टर नम्बर 6बाट कृष्ण पाण्डेज्यू जो को कन्भेनरको रूपमा पनि रहनुभएको छ, उहाँ लगायत यस क्षेत्रका कृष्ण लाल श्रेष्ठ लगायत सम्पूर्ण खाना समितिमा रहेर जुन सहयोग गर्नुभयो त्यही हिसाबले हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। एउटा छुट्टै कार्यक्रमको रूपमा हामीले चाहिँ यसपालि ब्रेकफास्ट र अरू खानालाई अलग गरेका थियौँ। हामी कति सफल हुन्छौँ हुँदैनौँ थाहा थिएन, तर सरस्वती बुझ्दाखेरि सबै साथीहरूले त्यो मन पराइदिनु भएको हामीले महसुस गरेका छौँ।
म विशेष गरी यस महाधिवेशनलाई सफल बनाउन गर्ने सम्पूर्ण तमाम नाम लिँदाखेरि बाह्रै बज्ला जस्तो छ। म सम्पूर्ण तमाम महानुभावहरूलाई विशेष आभार व्यक्त गर्दै म यो अवसर प्रदान गरिदिनु भएकोमा डिस्ट्रिक्ट गभर्नर दिननाथ नेउपाने सरलाई विशेष आभार व्यक्त गर्दै डिजी टिम लगायत समिति उपसमितिमा बसेर सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरू र सहभागी जनाएर यहाँ आजसम्म अहिलेसम्म बसिदिनु भएको तपाईँहरू सम्पूर्णप्रति नतमस्तक हुँदै यहाँ भएका जति पनि केही कमी कमजोरी त्यो सबै मेरो रहेको र राम्रा कामहरू मेरा सम्पूर्ण साथीहरूले गर्नुभएको कुरा राख्दै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय लायनवाद।
धन्यवाद। हामी हाम्रो डिस्ट्रिक्टको थर्ड एनुअल डिस्ट्रिक्ट कन्भेन्सनको अन्तिम चरणमा आइसकेका छौँ। म श्रद्धेय डिस्ट्रिक्ट गभर्नर आजका प्रोसाइडिङ अफिसरज्यूलाई क्लोजिङ रिमार्क्सको लागि हार्दिक अनुरोध गर्दछु। PMJF lion Dinanath नेउपानेज्यू।
जसलाई मैले बिहानैदेखि भन्दै आइरहेको छु, यो वर्ष यहाँहरूका साथमा म डिस्ट्रिक्ट गभर्नर भइरहँदा नयाँपनका साथमा कार्यक्रमहरू सञ्चालन र सम्पन्न गर्नका लागि हरेक आइडियालाई एक ठाउँमा राखेर अनि त्यसपछि नयाँपन कसरी दिन सकिन्छ भनेर अहोरात्र खट्ने, जसले मैले अघि कुनै पनि तेस्रो क्याबिनेटमा पनि भने होला, उहाँ हिजो राति 1:30 बजेसम्म यहाँ हुनुहुन्थ्यो, 5 बजे यहीँ हुनुहुन्थ्यो। कार्यक्रम सम्पन्न गर्नका लागि यति डेडिकेटेड सचिव नभएको भए सायद यो वर्ष दीनानाथ नेउपानेले केही गर्न सक्थेन। म यो यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। क्याबिनेट सेक्रेटरी निरज श्रेष्ठजी नमस्कार। र मञ्चमा रहेकी मेरी जीवन सङ्गिनी डिस्ट्रिक्टकी फर्स्ट लेडी लायन इन्दु नेउपाने, जसको साथ समर्पण र त्याग नभएको भए अझ मेरो यो अप्ठ्यारो परिस्थिति, म पानी बोतलमा बोकेर हिँड्छु, त्यो बिहान 6 बजे मलाई दुईवटा रोटी बनाइदेऊ, म दिनभरि म केही खान पाउँदिनँ भन्दा पनि कुनै झन्झट बिना बिहान उठेर म 6 बजे भन्यो 7 बजे भन्यो जतिखेर निस्किँदा पनि एउटा केही चिज खाएर जानका लागि तयार गरेर हरदम आफूलाई यो म मेरो बाटो सहज बनाइदिन, आफूलाई अप्ठ्यारो परिस्थितिमा पनि सहयोग गर्ने अर्धाङ्गिनीका लागि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। इन्दु नेउपाने, जो एउटा साधारण जीवनयापनका साथमा साधारण व्यवहारबाट एउटा मलाई ठुलो एडभान्स लेभलको सहयोग गरिरहेकी मेरी जीवनसङ्गिनी मैले बिर्सन सक्दिनँ। र यसै गरिकन हाम्रो मञ्चमा आज रहनुभएको छ लायन्स क्लब इन्टरनेसनलको चाहिँ आइडी इन्डोर्सीका रूपमा आदरणीय डिके ढुङ्गाना सर, जसलाई यहाँहरूले सबैले ध्वनि मतका साथमा 100% यस मत दिएर अब हाम्रो मल्टिपलमा आइडी इन्डोर्सीका लागि एउटा उम्मेदवारी दिनका लागि यहाँहरूले निर्वाचित गराइसक्नुभएको छ। र उहाँका साथमा रहनुभएकी मेरी बहिनी कल्पना लक्ष्मी नेउपाने, उहाँहरू दुवैलाई धेरै धेरै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो लायनिजमको यात्रालाई मैले स्मरण गर्न चाहन्छु। म जब 11-12 मा हाम्रा मेरो क्लबका संस्थापक अध्यक्ष, जसले मलाई लायनिजमको यात्रामा हिँडाउनु भयो र एउटा त्यो खाले अवसर प्रदान गर्नुभयो, जहाँ म यो 325 बीको कोषाध्यक्ष भएर नेपालभरि लायनिजमको यात्रामा आफूलाई सरिक बनाउन पाएँ। त्यो बेलामा क्याबिनेट सेक्रेटरीका रूपमा आइडी इन्डोर्सी हाम्रा डिके ढुङ्गाना सर र म क्याबिनेटको कोषाध्यक्ष थियौँ। आज उहाँ हुनुहुन्न राजकुमार सर, उहाँले मलाई बिहान हिँड्ने बेलामा पनि शुभकामना छ दिननाथ, म यो बेला म त्यहाँ हुन सकिनँ, मलाई त्यो खड्किरहेको छ भन्नुभएको छ। त्यस्ता मेरा पथ प्रदर्शकका साथमा रहेका हामी दुवैजना आदरणीय डिके सर, जसलाई आज म डिस्ट्रिक्ट गभर्नर भइरहँदा आइडी इन्डोर्सीको एउटा पदमा उम्मेदवारी दिनका लागि माला पहिराउने अवसर मैले प्राप्त गरेँ। यो मेरो भाग्य रह्यो। यो यहाँहरू सबैलाई यो चाहिँ मेरो हाम्रा आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर जसले मलाई अभिभावकका रूपमा पनि दाई मैले हर बखत सुझाव लिइरहँदा दाई don't worry, कुनै पनि कुराहरू यो सामूहिक छलफलबाट र सबै सामूहिक साथबाट सम्पन्न हुन्छन्, तपाईँ अगाडि बढिरहनुहोस्, हामी छौँ भनेर सधैँ ढाडस दिइरहनुहुन्थ्यो। हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर, हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नर डीके ढुङ्गाना सरले र त्यही अनुरूप यो वर्ष हामीले आजका दिनसम्म यो नयाँपनका साथमा सम्पन्न गर्न सफल भइरहेका छौँ। उहाँप्रति फेरि पुनः आभार प्रकट गरेँ। र यसै गरिकन हाम्रा प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर जो आज गभर्नरमा यहाँहरूले 25-26 का लागि नेताका रूपमा चयन गरिसक्नु भएको छ, मैले यहाँहरू सबैलाई यो वर्ष ऐतिहासिक बनाउनका लागि एउटा पनि नो भोट नगर्नुहोला भनेर अपिल गर्दै आइरहेको थिएँ। कोही कतै झुक्किनुभयो, करिब हामी 100% को नजिकमा पुगेका छौँ। म त यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र हाम्रो आगामी वर्षका डिस्ट्रिक्ट गभर्नरका विजेता हाम्रा first vice district governor lion Navraj सापकोटाज्यूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र आउँदो यहाँको वर्ष सफलीभूत रहोस् र यहाँका साथमा म हरदम यहाँका साथमा रहनेछु र यहाँको यात्रालाई सम्पन्न गर्न म लागि पर्नेछु भन्ने वचनबद्धता पनि व्यक्त गर्दछु। साथमा हाम्रो फर्स्ट लेडी आगामी वर्षका उमा सापकोटाज्यू जसको साथ र सपोर्ट नरहे नवराज सरले पनि केही गर्न सक्नुहुन्न, उहाँ उमाजीलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरिकन मेरो गभर्नर कालमा द्वितीय भाइस गभर्नरका रूपमा रहेर हरेक क्षण कति पनि बेला मलाई नछोडिकन साथमा रहेर जुन सहयोग र साथ प्रदान गर्नुभयो, अहिले आजका हाम्रो 25-26 का प्रथम भाइस डिस्ट्रिक्ट गभर्नरमा निर्वाचित लायन प्रभाकर पण्डितज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र विजयको शुभकामना व्यक्त गर्दछु। साथमा सरला पण्डितज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यसै गरिकन यो वर्ष हामीले वास्तवमै ऐतिहासिक बन्न सफल गऱ्यौँ। यो वर्ष निर्विरोध रूपमा लिडरसिप मिटिङबाट हाम्रो यस क्षेत्रका 2 नम्बर क्लस्टर क्षेत्रका र लायन्स क्लब चितवन सौराका पूर्व अध्यक्ष, अझ विशेष गरिकन मेरो क्याबिनेटका उहाँ चाहिँ एक्जिक्युटिभ चिफ पनि हुनुहुन्थ्यो लायन दिपेन्द्र खतिवडाज्यू, जसलाई निर्विरोध रूपमा प्रस्तुत गर्ने हामीलाई अवसर मिल्यो र उहाँलाई हामीले निर्विरोध रूपमा निर्वाचित गराउने अवसर प्राप्तका साथमा उहाँलाई हामीले यही उहाँको नगरीमा विजयको एउटा हामीले उत्सव मनाउने अवसर प्राप्त गरिरहेका छौँ। उहाँको विजयका लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथमा बहिनी लक्ष्मीलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र यसै गरिकन हाम्रा निवर्तमान मैले विजयीहरूको एउटा प्रोटोकल लगिरहँदा मैले अलिकति प्रोटोकल मिचेको छु, जसको साथमा रहेर डिस्ट्रिक्ट गभर्नर कसरी यो भएर कसरी काम गर्ने हो भन्ने सिक्ने अवसर प्राप्त गरिरहेको थिएँ। हाम्रा निवर्तमान गभर्नर आरएस महतोज्यू, जसको बरु आफू गभर्नर, उहाँ गभर्नर हुँदाखेरि मैले कहिलेकाहीँ भेटाउन सकिनँ होला, तर म गभर्नर हुँदा उहाँलाई हरेक पल मैले उहाँलाई प्राप्त गर्न सफल भएँ। जहाँ भए पनि फोन गरेपछि दाई भनिहाल्नुहुन्थ्यो उहाँ, र यसलाई कसरी लिएर जाने होला भन्दा यति सकारात्मक, यस्तो निवर्तमान गभर्नरको यस्तो साथ र सहयोग यो बडा गजब लाग्छ मलाई। मैले कहिल्यै बिर्सन नसक्ने गुण लगाउनु भएको छ निवर्तमान गभर्नर आदरणीय आरएस महतोजी, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरिकन हाम्रै सिटीका पूर्व डिस्ट्रिक्ट गभर्नरहरू जो म यहाँ स्मरण गर्न चाहन्छु, सिद्धार्थलाल चुकेज्यू आज आफ्नो विशेष कामले बाहिर हुनुहुन्छ। उहाँ डिस्ट्रिक्ट गभर्नर हुँदा पनि मैले द्वितीय भाइस गभर्नर भएर उहाँसँग हिँड्ने यात्रामा चाहिँ सहभागी हुने अवसर प्राप्त गरेको थिएँ। उहाँलाई पनि स्मरण गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसै गरिकन हाम्रा एउटा लायन्स बादमा लागेर एउटा खाले अन्तर्राष्ट्रिय स्तरमा आफूलाई सफलता हातमा लिएर जसले सबभन्दा बढी क्लब खोल्ने आफ्नो इतिहास बनाइसकेका आदरणीय पूर्व डिस्ट्रिक्ट गभर्नर लायन रामप्रसाद भट्टज्यू, जसको साथ र सपोर्टमा पनि यो वर्ष हामीले उल्लेख्य काम गर्न सक्यौँ, उहाँलाई पनि हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। यसै गरिकन हाम्रा अहिले त यहाँ हुनुहुन्न आदरणीय प्रभात, पूर्व डिस्ट्रिक्ट गभर्नर प्रभात कुमार जोशीज्यू, जसको क्लबले एक्सटेन्सन गरेर म सदस्य बनेको थिएँ लायन्स क्लब नारायणगढ दियालु। मलाई आज यहाँसम्म त्यो क्लबले नखोलिदिएको भए, सदस्य नबनाएको भए सायद म यहाँ हुन्थिनँ। यसर्थ पनि त्यो लायन्स क्लब अफ नारायणगढका पूर्व उहाँ चाहिँ संस्थापक सचिव पनि हुनुहुन्थ्यो र हाम्रो डिस्ट्रिक्टलाई नेतृत्व गरिसक्नुभएका पूर्व डिस्ट्रिक्ट गभर्नर र लायन्स क्लब अफ नारायणगढ सम्पूर्ण परिवारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हाम्रो यो तेस्रो महाधिवेशनमा यो निर्वाचन भइरहँदा यो निर्वाचनभन्दा अगाडि हाम्रो लियो क्लबको 325 लियो क्लबको एक हप्ता अगाडि नै निर्वाचन भइसकेको थियो र त्यहाँबाट हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्टका रूपमा लियो विज्ञान पौडेल र भिडिपीका रूपमा गौरव उपाध्यायज्यूहरू दुवै निर्वाचित भइसक्नु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज मैले क्याबिनेटका कोषाध्यक्ष शङ्कर नेपाल र क्याबिनेट सेक्रेटरी निरज श्रेष्ठज्यूहरूलाई पनि मैले मेरो यात्रामा सँगै साथमा रहेर जुन डिस्ट्रिक्टका भूमिकाहरू निर्वाह गर्नका लागि उहाँहरूले अहिलेसम्म जुन खालको साथ र सपोर्ट प्रदान गरिरहनु भएको छ, उहाँहरू दुवैलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अझै बाँकी त छ, अझ हामीले 2 महिनाभन्दा प्लस अझै हाम्रो यात्रा बाँकी नै छ, तर पनि आज तेस्रो कन्भेन्सनसम्म आइरहँदाको यात्रामा मैले उहाँहरूलाई स्मरण गर्नै पर्छ र धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो यति गहनशील भूमिका जुन निर्वाचन आयुक्तका रूपमा आज हाम्रो बारका केन्द्रीय सदस्यमा निर्वाचित भइसक्नुभएका सिनियर एडभोकेट लायन राजकुमार श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले आजको यो महाधिवेशनमा हाम्रो नेतृत्वको चयनको अवसरको यो निर्वाचन कार्यलाई उहाँले सम्पन्न गर्नुभएको छ र त्यो समितिमा रहेका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यसपछि अब आज मनोनित हुनुभएका क्याबिनेटका secretary doctor Ganga Sapkota, cabinet treasurer Vikas पौडेलज्यू र छवटै क्लस्टरका क्लस्टर चिफज्यूहरू, यहाँहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कन्भेन्सन जब कन्भेनर हामीले कन्भेन्सन घोषणा गर्दा कन्भेनरका रूपमा यसै क्षेत्रका senior lion, executive chief lion Yogendranath अधिकारीज्यूलाई हामीले मनोनयन गऱ्यौँ र उहाँले त्यस दिनदेखि अनवरत रूपमा लागि परेर यो कन्भेन्सनलाई सम्पन्न गर्नुभएको छ। उहाँ लगायत उहाँको टिमको कन्भेनरका रूपमा रहनुभएका लायन कृष्ण पाण्डेज्यू, हरगोपालजी र सम्पूर्ण त्यो टिमका साथीहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले यो ऐतिहासिक रूपमा यो नयाँ ठाउँमा यो मात्रै बिल्डिङ थियो, यति सारा साजसज्जाका साथमा यो कन्भेन्सनलाई सम्पन्न गराउन र यहाँहरूले त्यो मात्रै होइन, यो कन्भेनरज्यूका पदचापमा सम्पूर्ण कमिटी, जुन कमिटीहरू हामीहरूले रजिस्ट्रेसन बिना रजिस्ट्रेसन सम्भव थिएन, सुरेशज्यूको अथक प्रयास, उहाँले यो रजिस्ट्रेसन त्यो समितिलाई प्रयोग गरेर गराइरहनुभयो र यसै गरिकन स्मारिका प्रकाशन, यो कन्भेन्सनको जीवन्तता प्रदान गर्नका लागि स्मारिका प्रकाशन गर्ने गरिन्छ। त्यो स्मारिका प्रकाशनमा रहेर संयोजकको भूमिकामा उहाँले, मैले समिति त धेरैजना साथीहरू दिएको थिएँ तर उहाँलाई धेरै गाह्रो भएको थियो र उहाँका साथमा रहेर सुरेश चन्द्रजीले यताबाट पनि ठुलो सपोर्ट गर्नुभयो र अन्य साथीहरू युवराज छेत्रीजी लगायत त्यो कमिटीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को रह्यो, रजिस्ट्रेसन गऱ्यौँ, साथीहरूलाई जम्मा गऱ्यौँ र उहाँहरूलाई खानाको व्यवस्थापन कमजोर गऱ्यौँ भने के हुन्थ्यो, र यसमा पनि एउटा छुट्टै फरकपनका साथमा खानामा पहिला ब्रेकफास्ट 6 आइटम, 6वटा संस्कृति झल्किने खाले 6 थरीका ब्रेकफास्टहरूसँग यहाँहरू रमाउन पाउनुभयो, त्यो व्यवस्था गरिदिनु भयो। र खानाको पनि त्यो यता ब्रेकफास्ट चलिरहेको छ, ब्रेकफास्ट सिद्धिँदा नसिद्धिँदा खाना अर्को पनि व्यवस्थित रूपमा र त्यसै मात्र सिनियर लायनहरू जो हाम्रा डिग्निटरिजहरू हुनुहुन्थ्यो उहाँहरूका लागि छुट्टै व्यवस्थापन गरेर आजको यो खानाको पनि सुन्दर व्यवस्थापन मिलाइदिनु हुने खाना व्यवस्थापनका कृष्ण पाण्डेज्यू, कृष्णलाल श्रेष्ठज्यू, तमाम त्यस समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन यो हल म्यानेजमेन्टका साथीहरू सबै साथीहरूलाई, सिनियर लायन मित्रहरू सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै स्वागत समितिका सम्पूर्ण सिनियर अथवा उपसमितिका सम्पूर्ण साथीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन क्लस्टर नम्बर 2 का चिफज्यूभन्दा पनि अगाडि हाम्रा कन्भेन्सन सम्पन्न गर्नका लागि बनेका सम्पूर्ण कमिटीका संयोजकज्यूहरू लगायत सम्पूर्ण समिति उपसमितिका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद एकदम आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले मलाई ठुलो गुण लगाउनु भएको छ, यो गुणको ऋण मैले तिर्न सकुला नसकुला, यो शब्दले मैले आभार प्रकट गरिरहेको छु। र क्लस्टर नम्बर 2 का क्लस्टर चिफ भीमबहादुरजी लगायत अन्य क्लस्टर चिफज्यूहरू सबैले आफ्ना क्लस्टरबाट सकेसम्म सबभन्दा बढी सहभागिता गराएर यो कन्भेन्सनलाई ऐतिहासिक रूपमा सफल बनाउन जति मेहनत गर्नुभयो यहाँहरू सबैलाई एकचोटि भीमबहादुर नेपालजी कता हुनुहुन्छ, उहाँ साह्रै शालीन र भद्र सोझो मान्छे, एकदमै मलाई यो पनि गर्ने हो र ऊ पनि गर्ने हो र भन्नुहुन्छ बिचरा, तर पनि यति ऐतिहासिक रूपमा क्लस्टर चिफको जिम्मेवारीमा आफ्नो क्लस्टरमा परेको यो जिम्मेवारी पुरा गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ लगायत यति काम गर्ने साथीहरू हुनुभयो, तर हजुरहरू सबै नआइदिएको भए यो के हुन्थ्यो यो? र आज यहाँहरूको उपस्थितिले यसलाई वास्तवमै गौरवमय बनाएको छ। यहाँ आज सहभागी सम्पूर्ण रजिस्ट्रेसन गर्नुहुने, यहाँ उपस्थित हुनुभएका र विविध कारणले उपस्थित हुन नसक्नुभएका सम्पूर्ण लायनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु, आभार प्रकट गर्दछु। र अझ विशेष गरिकन मैले जाँदै गर्दा यस क्षेत्रमा यो हामीलाई यो कार्यक्रम सम्पन्न गर्न विभिन्न खाले सहयोग गर्नुहुने विज्ञापनदाताहरू, लेख रचनाहरू प्रदान गर्नुहुने सम्पूर्ण साथीहरू र आज यहाँ विभिन्न किसिमबाट आफूहरूलाई जोड्नु भएको छ। कोही गिफ्ट ह्याम्पर प्रदान गरेर, कोही अब मेगा ह्याम्परका लागि यहाँ स्कुटी पनि यहाँहरूको अगाडि छ। अब एकछिनपछि यो नतिजा पनि प्रकाशन हुनेछ। यी सबै साथ र सहयोग प्रदान गर्नुहुने यहाँहरू सबैलाई र आज विभिन्न ह्याम्परबाट यो जुन गिफ्टबाट सुसज्जित हुनुभएको छ सबैलाई बधाई टक्र्याउन चाहन्छु। र अब एकछिनपछि यो स्कुटर प्राप्त गर्नुहुने सम्पूर्ण लायन मित्रहरूलाई हार्दिक बधाई टक्र्याउँदै र यो नववर्ष 2082 को पूर्व सन्ध्यामा यहाँहरू सबैलाई नयाँ वर्ष 2082 ले उमङ्ग सधैँ उमङ्गका साथमा अगाडि बढिरहन साहस र साथ प्रदान गरोस् भन्ने शुभभावनाका साथमा मेरो क्लोजिङ रिमार्क्स मैले यहीँ अन्त्य गरेँ। हस्त धन्यवाद। जय लायन।
धन्यवाद श्रद्धेय district governor, presiding officer, PMGF lion. Cluster number 2 का साथीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ एकचोटि उठिदिनु होला। म यहाँहरूको प्रयास, यहाँहरूको साथको लागि म सम्पूर्णलाई एकचोटि करतल ध्वनिका साथ यो धन्यवाद प्रकट गरिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्दछु यो प्रयासको लागि। अब हामी धन्य धन्य होइन, अब चाहिँ अन्तिममा आइसकेका छौँ। अब मात्र एउटा काम बाँकी रह्यो। गभर्नरज्यूले घन्टी बजाएर यसलाई आजको समापन गर्नु अगाडि धेरैजना साथीहरू खुसी हुनुहुन्छ, तर एकजना अति खुसी भएर जानुहुनेछ। यताबाट फेरि यो फोर्थ क्याबिनेटमा खुले के हुन्छ सर भनिरहनु भएको छ। ओके, यो एउटा चाबी, बाइकको चाबी मेरो हातमा परेको छ, कसैको हराएको छ भने यो चाबी लिन सक्नुहुन्छ। उहाँबाट हात हल्लाउनु भएको छ, ठिक छ, चाबी यहाँ छ, लिएर जानु होला। यो समापन सँगसँगै यहाँहरूले यो शुभभावहरू राख्न, यहाँहरूले सेलिब्रेसन गर्न पाउनुहुनेछ हामीले समापन गरिसकेपछि।
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी गभर्नरज्यूले औपचारिक रूपमा समापन गर्नुभएपछि साथीहरू, लायन्स क्लबका साथीहरू, विभिन्न साथीहरू हाम्रो इलेक्ट गभर्नरज्यू, भाइस गभर्नरज्यूहरूसँग सेलिब्रेसन गर्न पाउनुहुनेछ। म यहाँहरूलाई अनुरोध गर्न चाहेँ त्यसको लागि। र अब हामी सिधै ओके स्कुटीलाई सकिन्छ भने माथि लिएर आउँ। चितवन ई बाइकको तर्फबाट हामीलाई यो स्कुटी पूर्ण रूपमा होइन, केही हामीले क्लस्टरको नम्बर 2 को तर्फबाट यसमा केही रकम राखेका छौँ र केही हामीलाई चितवन ई बाइकबाट सहयोग प्राप्त भएको छ। र हामी क्लस्टर नम्बर 5 को कार्यक्रममा बैठकमा जाँदाखेरि स्कुटी त दिनुभयो, हेलमेट छ कि छैन भनेर सोध्नु भएको थियो एकजनाले। हामीले त्यो चाहिँ नि याद गरेका थिएनौँ। लायन्स क्लब अफ गीतानगरका अध्यक्ष राजन श्रेष्ठज्यू यहाँ हुनुहुन्छ। हेलमेट चाहिँ नि मेरो तर्फबाट भनिदिनु भयो, हेलमेट यहाँ ल्याएर राख्नु भएको छ यहाँ। अब स्कुटी चाहिँ नि हाम्रो तर्फबाट भयो, हेलमेट चाहिँ नि राजनजीको तर्फबाट। हेलमेट हामीसित छ। सुरु गरौँ गभर्नर साहब। म अनुरोध गर्न चाहन्छु। ओके, सबै तयार? अब म सुरेशजीलाई सोध्दिनँ, मसँग यहाँ सिरियल नम्बर यहीँ छ, यहीँबाट तपाईँलाई देखाउँछु। फेरि सुरेशजीले भन्नुभयो कसको नाम भन्नुभयो, कसको नाम भन्नुभयो भन्नु होला। सबै रेडी? Okay, start. 1351, last number 1351, Lion Toyanath Bhattarai Krishnapur, Lion Toyanath Bhattarai Krishnapur, 1115, 1115। Chitwan Chandra Surya यहीँ हुनुहुन्छ। लायन सन्तोष बगाले चितवन चन्द्र सूर्य। अनुरोध गरेँ राजनजीलाई एकचोटि अगाडि आइदिनु होला। हेलमेट कहाँ छ त? धेरै धेरै बधाई छ Lions Club of Chitwan Chandra Surya. यही वर्ष स्थापना भएको क्लब हो। लायन्स साथीहरू जो जो सेलिब्रेसनको लागि आउन चाहनुहुन्छ यहाँलाई फ्लोर ओपन रहनेछ, यहाँहरू सेलिब्रेसन गर्न सक्नुहुन्छ भन्दै म आजका presiding officer district governor PMJF Lion Dinanath नेउपानेज्यूलाई आजको यो समारोहलाई सम्पन्न गरिदिनु हुन। ल धन्यवाद। अर्जुन यता स्क्रिन सेयर गर है एकछिन। Thank you, thank you sir, thank you दाइ। अर्जुन एकछिन है। Thank you, thank you sir, thank you. ल अर्जुन त्यहाँ छ हेर त। त्यसमा